गत वर्षको गोर्खाल्यान्ड आन्दोलन अवधि 105 दिन जुन पहाड बन्द भयो, 105 दिन जुन दुःख पहाडले भोगे र हाम्रो धेरैजना मानिसहरू शहीद पनि बने, त्यसताक कुनै पनि प्रतिक्रिया व्यक्त नगर्ने, त्यसताक पहाडिया क्षेत्रको माहौल के छ भनेर बुझ्न नचाहने, हेर्न नआउने व्यक्ति श्री एस एस आहलुवालिया हाम्रो क्षेत्रको सांसद महोदयलाई हिजो सिलिगुडीबाट जुन वक्तव्य दिएको छ, यो पहाडको 105 दिन पछिको फर्किएर आएको गरिमालाई उहाँले फेरि अशान्ति बनाउने चेष्टा गरिराखेको छ र यसलाई म विवेक तामाङ, सांगठनिक सचिव खरसाङ महकुमा समितिको तर्फबाट घोर विरोध गर्दछु। किन भन्दाखेरि पहाडले भर्खर मात्रमा शान्तिको श्रृङ्खलालाई अघि बढाएको छ र यो कुरालाई भत्किन हामी दिँदैनौँ। मुद्दा पनि गोर्खा जनमुक्ति मोर्चासँगै छ, मुद्दा साथसाथै जनता पनि गोर्खा जनमुक्ति मोर्चासँगै छ, अनित दाजु अनि विनय तामाङज्यूसँग नै छ। र अर्को नम्बर कुरा, जुन न्यायालय भन्दा माथिल्लो तहमा गएर उहाँले कुरा गरेको छ, यो कुरा नपच्ने कुरा हो। किन भन्दाखेरि न्यायालय चाहिँ एउटा गणतान्त्रिक देशमा सबैभन्दा उच्च स्तरीय कुरा चाहिँ न्यायालय हो, न्यायालय भन्दा ठुलो चाहिँ कोही पनि हुँदैन। र एस एस आहलुवालियाको हिजोको न्यायालयलाई लिएको बयानलाई हामी खण्डन गर्छौँ। उहाँले विमल गुरुङको सुरक्षालाई लिएर बोलिराखेको थियो, तर पहाडिया जनताको सुरक्षालाई लिएर 105 दिन उहाँले किन बोलेन? उहाँले विमल गुरुङ डुवर्समा छ, खोजेर निकाला भन्ने कुराहरू गर्दै थियो। त्यस्ता हाम्रो मान्छेहरू मर्दाखेरि चाहिँ उहाँ किन आउन भएन? र हामी यो कुराको घोर विरोध गर्दछौँ। यो नपच्ने कुरा 2 वर्षपछि आएर हेर्नुहोस्, यो 2 वर्ष कहाँ थियो? एउटा सांसदको 5 सालको पिरियड हुन्छ, अनि त्यो 5 सालको पिरियड तुरिन लाग्दा, 2019 को चुनाव आउन लाग्दा आएर उसले यस प्रकारको भड्काउ कुरा पहाडमा गर्छ र अशान्ति श्रृङ्खला गर्छ भने यसलाई हामी मान्दैनौँ। यदि ऊ मन्त्री पदमा छ, केन्द्रीय मन्त्री पदमा छ, भारतीय जनता पार्टीको शासन छ, भारतीय जनता पार्टीकोमा मेजोरिटी छ, राज्यसभामा मेजोरिटी छ, लोकसभामा मेजोरिटी छ, यदि त्यो मेजोरिटीलाई ऊ मन्त्री भएको कारणले उसले केही गर्नु सक्छ भने गोर्खाल्यान्ड लिएर दार्जिलिङमा आएको होस्, गोर्खाल्यान्डको कुरालाई लिएर दार्जिलिङमा आएको होस्, त्यो बेग्लै कुरा हो। अन्यथा कसैलाई सुरक्षा दिने, कसैलाई यो गर्ने त्यो गर्ने भन्ने कुराहरू यो व्यर्थको कुराहरू हो। र रहे 11 जात गोष्ठीको कुराहरू, यो गोर्खा जनमुक्ति मोर्चा अनित थापा महोदय, विनय तामाङ महोदयले गरिराखेको छ। बगानको मिनिमम वेजेसको कुराहरू पनि भइराखेको छ। र पहाडले जुन कुराहरू पाउनु पर्ने थियो शैक्षिक क्षेत्रमा, नैतिक क्षेत्रमा, हरेक कुरामा पहाड यो समय अघि बढिराखेको छ। र अहिलेको बेला पहाडमा आएर यस प्रकारको कुरा गर्नु यो एउटा राजनैतिक षड्यन्त्र हो र यो राजनैतिक षड्यन्त्रलाई हामी कामयाबी हुन दिँदैनौँ र यो कुरालाई हामी रोक्दछौँ यहाँ। र जुन बयान उहाँले हामीलाई हिजोको दिनमा दिनुभयो त्यो बयानलाई हामी खण्डन गर्दछौँ। धन्यवाद।